अब एउटालाई यहाँ हातपात गरे कसले गरे मलाई थाहा छैन, त्यस्तो मुद्दा लगाउने। अब एकजना मैले बोलेको इन्टरभ्यूमा नाम कसैको नाम लिएको छैन, त्यस्ता मुद्दा लिएर सिआइबीमा अनि बदनाम गराउने, पक्राउ पुर्जी काटेर दुर्गा प्रसाईलाई थुनिहालौँ भनेर लागेका छन्। जाने यसको काम के हो भन्दाखेरि राति सफ्टवेयरलाई ह्याक गर्ने, किन उनीहरूको हातमा भयो नि त, सफ्टवेयरलाई ह्याक गर्ने, अनि त्यहाँबाट कहिले झापाबाट लाइसेन्स दिने, कहिले पोखराबाट लाइसेन्स दिने राति है। र एउटा लाइसेन्सको 50,000 देखि 1.5 लाखसम्म लिने। कसले सरकार बनायो यसपालि? रामेश्वर थापाको घरमा बसेर डिजाइन भएको। यो यातायात विभागकै फाइल आएको छ, ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो। ल हेर्नुहोस्। धन्यवाद माधव कल्पितजी। साथै उपस्थित हाम्रा सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार भन्न चाहन्छु। म हिजो मात्रै काठमाडौँ आएको र मैले हरेकचोटि आउँदाखेरि तपाईँहरूले बुझ्नुहोला एउटा एउटा फाइलहरू प्रस्तुत गर्ने गरेको छु, तस्करहरूको फाइल। र अहिले मोटामोटी 25 लाखदेखि 30 लाख नेपालीहरूको युवाहरूको लाइसेन्स, जो ड्राइभिङ लाइसेन्स छ नि, त्यो सम्बन्धी कुरा लिएर म यहाँ उपस्थित भएको छु। र यो कुरालाई सक्दो तपाईँहरूले आम नागरिकका घर घरमा पुर्याइदिनु होला, यो तस्करी कसरी भइरहेछ र कसको डिजाइनमा भइरहेछ भन्ने कुरो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो तस्करीको विषयमा कुरा गरेर अरू कुरामा जान्छु। सबैभन्दा पहिला यसको डिजाइनर भनेको को हो भन्दाखेरि रामेश्वर थापा, अन्नपूर्ण पोस्टका सञ्चालक, दीपक मल्होत्रा अर्का नाइके, बालवाला महानिर्देशक, यातायातका बालवाला महानिर्देशक, त्यो मुखमा दुबियाका मान्छे चस्माले हैन। त्यस पछाडि आइटी इन्जिनियर छन्, आइटी इन्जिनियर। त्यसबारे पछि सरकारी संयन्त्रभन्दा बाहिर एउटा गिरोह राखेको छ, आइटी कन्सल्टेन्ट्स भनेर, आइटी कन्सल्टेन्ट भनेर। यसको काम के हो भन्दाखेरि राति सफ्टवेयरलाई ह्याक गर्ने, किन उनीहरूको हातमा भयो नि त, सफ्टवेयरलाई ह्याक गर्ने, अनि त्यहाँबाट कहिले झापाबाट लाइसेन्स दिने, कहिले पोखराबाट लाइसेन्स दिने राति है। र एउटा लाइसेन्सको 50,000 देखि 1.5 लाखसम्म लिने। त्यही होइन कुरो साथी हो, कुरो त्यही हो नि। त्यसले गर्दाखेरि यो आइटी कम्पनी भनेको के थियो भन्दाखेरि पहिला तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मद्रासको आइटी कम्पनीले काम गरिरहेको थियो, यहाँ सफ्टवेयर कम्पनी त्यहाँको थियो। त्यसलाई अहिले काम गर्न सकेन भनेर यो काम गराएर, ह्याक गराएर काम गर्न नदिएर आज 25 देखि 30 लाख जनताले लाइसेन्स पाएका छैनन्। मान्छेहरू लाइनमा उभिएर चाहिँ पैसा तिरेका छन्, पर्ची तिरेका छन्, त्यो सबै यहाँ आउँछ। पर्चीमा लेखेका अक्षर मेटिसके मान्छेले लाइसेन्स पाएन। र यसको मेन डिजाइनर भनेको को हो भन्दाखेरि तपाईँको माथिदेखि आउँछ। अब रामेश्वर थापा कसले सरकार बनायो यसपालि? रामेश्वर थापाको घरमा बसेर डिजाइन भएको। तपाईँको दीपक मल्होत्रा कसको पार्टनर तपाईँहरूले बुझिहाल्नुभयो, अहिलेका सम्माननीय प्रधानमन्त्रीका पार्टनर, यी सबै हुन्। र यो कम्पनीलाई निकालेर अब रामेश्वर थापा र दीपक मल्होत्राको कम्पनी, आइटी कम्पनी, यो पनि यहाँ आउँदैछ है, त्यहाँ पस्न खोज्दैछ। र के गर्न खोजिरहेछ भन्दाखेरि हेर्नुहोस्, ललिता निवास बाल मन्दिरदेखि लिएर भएका जग्गा जमिन त कब्जा गरे गरे, ब्याङ्कको थ्रु, लघुवित्त सहकारीका थ्रु माफियाहरूले हाम्रा घर जग्गा जमिन त कब्जा गरे। अब हाम्रा लाइसेन्स, नागरिकता, राष्ट्रिय परिचय पत्र पनि यी तस्करहरूले कब्जा गर्दैछन्। यो नितान्त सरकारको हुनुपर्थ्यो। कुरा बुझ्नुभयो के? संसारमा सरकारको हुन्छ यस्तो कुराहरू। भनेपछि तपाईँ हामी अब सुरक्षित हुन्छौँ कि हुँदैनौँ? त्यसले गर्दाखेरि यो गम्भीर र जटिल कुरा छ। त्यही भएर यो हामीले सार्वजनिक गर्दैछौँ। यसमा अहिले तपाईँहरूले डिटेल अरू आउँछ। र यसको अब तपाईँलाई एउटा कुरो म भनौँ, अस्ति केपी ओली प्रधानमन्त्री हुने बित्तिकै आइटीमा उसलाई लगेर राखे नि अजगर अलीलाई। कुरा बुझ्नुभयो के? अजगर अली भन्ने मान्छे आइटी प्रमुख केपी ओलीको। उहाँहरूले अहिले के भनेको छ नि, फोन पे, कुनै के पे, ब्याङ्क पे सबै त्यस ई सेवा त्यसमा को को पार्टनर छ थाहा छ? विष्णु रिमालको छोरा पार्टनर, ईश्वर पोखरेलको छोरा पार्टनर, कान्तिपुरको कैलाश सिरोहिया पार्टनर, अजगर अली पार्टनर। भनेपछि अजगर अलीको खास मान्छे भनेको केपी ओलीको खास मान्छे भनेको अजगर अली। भनेपछि तपाईहरुलाई मैले भनेको कुरा पुग्यो कि पुगेन? केपी ओली भनेको मान्छे नीतिगत रूपमा कस्ता रहेछन् हैन? म त प्रधानमन्त्री भन्दा पनि भन्दिनँ, प्रधानमन्त्री भन्न लायकको मान्छे छैन। हिजो बल्ल नेपाली नागरिकहरूको चेतनामा वृद्धि भएछ क्या। पुल बन्दैमा बाटो बन्दैमा विकास हुँदैन, पहिला चेतनाको विकास हुनुपर्थ्यो। हिजो टुडीखलमा देखियो क्या। त्यो ठुलै, सबैभन्दा ठुलो हाम्रो अभियानले मान्छेहरूलाई सचेत गराएछ क्या। त्यसमा मलाई खुसी लागेको छ। र जबसम्म हामीले यो देशबाट यी तस्करहरूलाई लखेट्न सक्दैनौँ तबसम्म हामी बाँच्न सक्दैन। अब हामी हाम्रा घर जग्गा जमिन सबै लिएर हामी के भयो भन्दाखेरि एकातिर हेर्नुहोस्, प्रधानमन्त्री जस्तो मान्छेले संसदमा गएर के बोले बुझ्नुभयो नि तपाईँहरूले? कुलमान घिसिङले फर्जी बिल they भनेर बोले कि बोलेन? बोले कि बोलेन? तपाईँहरूले सुनेको हो नि त, मैले मात्रै सुनेको कुरो होइन नि त। भनेपछि केपी ओली सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे रहेछन् कि कम्युनिस्ट रहेछन् कि मारवाडीका पार्टनर रहेछन्, तस्करहरूका पार्टनर रहेछन्। र रामेश्वर थापाको घरमा तपाईँको सरकार बन्यो होइन, सरकार ढाल्ने, प्रचण्डलाई ढाल्ने र आरजु देउपा र तपाईँको केपी ओलीको कनेक्सनमा सरकार बनाउने काम भयो। के काम भयो भन्दाखेरि यही कुरा गर्नको लागि हो क्या, बुझ्नुभयो तपाईँहरूले? यही कुरा गर्नको लागि हो। र यसमा त्यहाँका कर्मचारीहरू तनावमा छन् अहिले, यातायातका कर्मचारी सबै तनावमा छन्। कस्तो भने एक दिन त 10 घन्टासम्म ह्याक भएको होइन थियो, 10 घन्टासम्म ह्याक भयो र लाइसेन्स पाउँदैन मान्छे, जान्छ पैसा तिर्छ, लाइसेन्स पाउँदैन, ड्राइभिङ लाइसेन्स दिन्छु, यता बाटोमा आउँछ ट्राफिकले चेक गर्छ है, पर्ची देखाउँछ, पर्चीको ऊ मेटिसक्यो, त्यो लेखेको मेटिसक्यो, अनि त्यहाँ ट्राफिक के भन्छ, लाइसेन्स ले भन्छ, अनि दिएन भने ट्राफिकले पर्ची काटेर फेरि पैसा थप्छ, उता लाइसेन्स नदिने यता ट्राफिक पैसा उठाउने। हेर्नुहोस् त। अनि पुलिस के भन्छ थाहा छ? एक सालमा हामीले राजस्व 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। अब भन्नु पुलिसले 5 अरब उठायौँ भन्छ, बिजनेस गरे जस्तो। कसको पैसा? कति दुःख दिएर, कति अरे कति दुःख दिएर मान्छेलाई यो यातना बनाएको छ नेपालीहरू र नेपालीहरूलाई, नेपालमा बस्ने नेपालीहरूलाई। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपालीहरूलाई मङ्सिर 7 मा हामीले घोषणा गरेको यो जनविद्रोह, यो जनविद्रोहमा साथ दिनुहोस् र यिनीहरूलाई हामी लखेटौँ। अहिले मैले भर्खर मात्रै मैले सुन्दै थिएँ, मैले अस्ति लडाइँ लड्नको लागि 1 अरब रुपियाँ छुट्याएको छु भनेर भन्दाखेरि केपी ओली के भन्दै थियो भने अख्तियारमा हाल्छु, अख्तियार अनि सम्पत्ति शुद्धिकरण अनि सिआइबी सबैलाई एक्टिभ गराएको छ अरे। म उहाँलाई के भन्छु भने मैले भ्रष्ट गरेको पैसा होइन, मैले कमाएको पैसा खोज, राजस्व खोज, अख्तियार खोज, सम्पत्ति शुद्धिकरण खोज, सबै खोज। म केपी ओलीलाई के भन्छु भने तपाईँको जस्तो भ्रष्ट गरेर जोडेको सम्पत्ति होइन मेरो। मैले भनेको छु मलाई नचलाउँदा हुन्छ। लडाइँ लड्ने बेलामा नि हिजो जनयुद्ध पनि हामीले हाँकेको हो नि त। त्यतिखेर विचार सही र लक्ष्य सही थियो, नभएका चिजहरू प्राप्त भएका थिए। विचार गलत र लक्ष्य गलत भएपछि प्रचण्डका प्राप्त भएका चिज पनि गुमे। यो माओले भनेको, मैले भनेको कुरा होइन। भनेपछि मेरो पनि विचार सही र लक्ष्य सही छ कि पैसा आउँछ, धेरै ठाउँबाट पैसा आउँछ, पैसा जुट्दैछ। त्यसले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्रीलाई के भन्छु भने मलाई खेद्नुभन्दा तपाईँ जोगिनुहोस्। अब मलाई खेद्नु पर्दैन, तपाईँले जोगिने दिन आउँदैछन्। अब कसरी जोगिनुहुन्छ? यिनै बलात्कारीहरूलाई लिएर जोगिनुहुन्छ कि तस्करहरूलाई लिएर जोगिनुहुन्छ कि? अब अहिले मलाई यहाँ हेर्नु त, मैले चिन्दै नचिनेको मान्छे भनौँ, चिनेकै, अब एउटालाई यहाँ हातपात गरे कसले गरे मलाई थाहा छैन, त्यस्तो मुद्दा लगाउने। अब एकजना मैले बोलेको इन्टरभ्यूमा नाम कसैको नाम लिएको छैन, त्यस्ता मुद्दा लिएर सिआइबीमा जाने अनि बदनाम गराउने, पक्राउ पुर्जी काटेर दुर्गा प्रसादलाई थुनिहालौँ भनेर लागेका छन्। त मैले कसैलाई पनि आँट पुर्याउने काम गरेका छैन र कसैको नाम लिएर फलानु तिमी भनेर भनेका छैन। जो आफै आफ्नो प्रचार गरेर हिँडिरहेछ, कागले काग काग भन्छ नि, भन्छ कि भन्दैन?
आफ्नो नाम आफै प्रचार गरेर हिँडेका छन्। त्यसले गर्दाखेरि तिनीहरूलाई पनि मैले अब मुद्दा दर्ता गर्दैछु, किनभने अर्काको मानहानि गरेर अर्काको गाली बेइज्जती गरेर त राम्रो कुरा हुँदैन नि। तिनले सचेत भएर मेरो विषयमा बोल्दाखेरि सचेत भएर बोल्नलाई म चुनौती पनि दिन चाहन्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई यीभन्दा डरलाग्दा फाइल आउँदैछन् नि मसँग, यीभन्दा डरलाग्दा फाइल, महाकालीको फाइल खोल्न बाँकी छ, अरू अरू ठाउँमा छ नि लगानी गरेका फाइलहरू खोल्न बाँकी छ, म खोल्छु। तर आजको यो फाइल छ नि, यहाँ हेर्नुहोस् तपाईँले, भौतिक, यहाँ सुन्नुहोस् है, फेरि फाइल उहीँबाट आएको छ, उहीँ छ, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय व्यवस्था विभाग टिप्पणी फाइलमा आएको छ। पार्टीको पैसा के छ तपाईँलाई थाहा छ? यिनीहरूसँगै छ। र यिनीहरूले के पनि गरेका छन् भने अहिले विदेशमा पनि लगानी गरेर यो देशमा राज गर्ने, विदेशमा हामी चुनावको बेलामा त्यो लगानी गरेको पैसाबाट ल्याउने, नाफा ल्याउने र यहाँ जनतालाई मासु भातमा किनेर भोट हालेर जहिले राजनीति गर्ने यिनीहरूको सोच छ। त्यो सोचको हामीले अन्त्य गर्नुपर्छ। ल हेर्नुहोस्, कुरो बुझ्नुभयो कि? ल यो यातायात विभागकै फाइल आएको छ। ल हेर्नुहोस् यहाँ, यी सबै हुन्, एक एक पोइन्ट पोइन्ट छ यो। ल हेर्नुहोस्, अब तपाईँहरूलाई मैले के देखाइदिनु यहाँभन्दा, अब अरू यहाँ हेर्नुहोस्, अरू अनि त्यस पछाडि कुरा गरौँला।